यो चाहिँ मेरो भाइ बहिनीहरूलाई है, दाजुभाइ दिदीबहिनीहरू, मान्छेलाई सबभन्दा ठुलो पश्चाताप चाहिँ कहिले हुन्छ भन्दाखेरि जब उसको बच्चाले आफ्नो ज्यान लिन्छ नि। मान्छे कहिले पनि त्यो स्टेजबाट रिकभरै गर्न सक्दैन क्या। बाबुआमा, वरिपरिको मान्छेहरू, दाजुभाइ दिदीबहिनीहरू है, सबैजना, अथवा कुनै पनि बच्चा गुमाउनु, दाजुभाइ दिदी गुमाउनु भनेको एकदम नराम्रो हो। सधैँ हामीले केही गरे भए, के गरे भए, के गरे भए भन्थ्यो भन्ने हुन्छ। त्यो बाँकी रहेको मान्छेहरू हुन्छ नि, हामीले सोचिन्छ हामीलाई निराश भयो, डिप्रेसन भयो, अथवा केही कुरा आत्तियो, केही कुरा देखिएन, संसार अँध्यारो देखियो भने चाहिँ ल गयो भने सकिन्छ भनेको जस्तो लाग्छ। तर तपाईँलाई अहिले तपाईँको एउटा डिप्रेसनले तपाईँले उपचार गर्यो भने निको हुन्छ होइन यो रोग। तर तपाईँ जानुभयो भने चाहिँ तपाईँ एकजनाले त्यो रोग छ नि, वरिपरिको सबै मान्छेलाई सारेर जानुहुन्छ कि। म दिनौँ मान्छेहरू भेट्छु है, आफ्नो बच्चा गुमाएपछि आफ्नो दाजुभाइ दिदीबहिनी छ नि, त्यो मान्छेहरू बाँचिरहेका त हुन्छन् तर हरेक पल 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 मरिरहेका हुन्छन् क्या, आफूलाई दोष दिइरहेका हुन्छन् आफ्नो छ नि। यस्तो त्यो सुन्दाखेरि पनि, हेर्दाखेरि पनि, उनीहरूसँग बस्दाखेरि पनि यस्तो गाह्रो हुन्छ कि त्यो बोझ त्योबाट निक्लिनै उनीहरूलाई सक्दै सक्दैनन् के। त्यसले उनीहरूलाई मात्रै होइन, उनीहरूको वरिपरिको मान्छेहरू सबैजनालाई फरक परिरहेको हुन्छ। बच्चा गुमाउनु भनेको बाबुआमाको लागि सबभन्दा ठुलो पीडा र चोट हो कि। तपाईँलाई लाग्ला ए के हुँदैन, कसैले मलाई माया गर्दैन, कसैले वास्ता गर्दैन, कसैले चाहँदैन भन्ने सोचाइ आउँछ होला। डिप्रेसन भन्ने यो जटिल खालको मानसिक रोगहरूले यसरी दिमागलाई हाइज्याक गरिदिन्छ कि, यसरी दिमागलाई लगिदिन्छ कि मलाई त कसैले चाहँदैन बरु भनेर जस्तो लाग्न सक्छ कति कुराहरूमा के है। कृपया आफ्नो ज्यान चाहिँ नलिनु है, कृपया कृपया। जस्तो सुकै पहाडैला जस्तो लागे पनि, जसुकै तपाईँलाई ऋणै लागेको छ, केही गर्न नसके जस्तो, असफल भएको जस्तो छ भनेर जस्तो सुकै आफूलाई घृणा गरे तापनि कृपया अर्को एक दिन बाँच्नु भएकोमा चाहिँ धन्यवाद र आफ्नो ज्यान चाहिँ नलिनु होला, सहयोग लिनु होला। आफूलाई पहाड जस्तो लागेको कुराहरू अरूसँग कुरा गर्यो, समस्याको समाधान हुन्छ। अरूलाई म यसलाई चाहिँ नै जिन्दगीभरलाई पछुतो गराइदिन्छु भनेर गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ नि, यसले मलाई छोड्ने त्यसलाई पर्खी भने जस्तो गरेर लोग्नेले स्वास्नीलाई, स्वास्नीले लोग्नेलाई, अथवा हुन्छ नि वरिपरिको मान्छेलाई बदलाको भावले चाहिँ नि कहिले पनि त्यो आफ्नो ज्यान चाहिँ नि, आफ्नो एउटा रोग, यस्तो रोग चाहिँ नि अरूलाई पनि मिसाएर जानुहुन्छ कि यस्तो गाह्रो हुन्छ, यति गाह्रो हुन्छ कि। कृपया सहयोग लिनु होला है र अर्को एक दिन बाँच्ने निर्णय गर्नुभयो, धन्यवाद। प्लिज। नेपालमा को क्राइसिस नम्बर छ 1166, त्यहाँ फोन गर्नुहोला। तपाईँलाई गाह्रो परिरहेको छ भने त्यो पैसा नलाग्ने नम्बर हो 1166। उहाँहरूले तुरुन्तै फोन नउठायो भने पछि फेरि कल ब्याक गर्नुहुन्छ। आफ्नो वरिपरिको मान्छेसँग कुरा गर्नुहोला, सहयोग लिनुहोला है प्लिज। आफ्नो ज्यान चाहिँ नलिनुहोस्, एकदमै गाह्रो हुन्छ। कति देख्छु क्या म ह्यात्तेरिका भने जस्तो। तँलाई थाहा पनि छैन कि कति मान्छेले तपाईँलाई माया गर्छन्, तपाईँ कतिजनाको संसार हुनुहुन्छ भनेर। लाग्ला कसैले माया गर्दैन ए भने जस्तो हुनसक्छ। आफ्नो घमण्ड के, आफ्नो घमण्ड हुन्छ नि, आफ्नो घमण्डलाई पन्छ्याएर आफूलाई मात्र नसोच्नुहोस् कि आफ्नो वरिपरिको सबैजनालाई सोच्नुहोस् र आफूलाई माया गर्ने मान्छेहरूको लागि भए पनि आफ्नो ज्यान चाहिँ नलिनुहोस् है कृपया।